नमस्कार, म खबरहबको माध्यमबाट दर्शक महानुभावहरू समक्ष हरेक हप्ता जस्तो सम्भव भएसम्म हरेक हप्ता हेरौँ कस्तो हुन्छ, आफ्नो समसामयिक विषयहरूमा आफ्नो विचार राख्न प्रस्तुत हुने जमर्को गर्दैछु। अहिलेलाई हरेक हप्ता अब आवश्यक पर्यो र विषय त्यस्तै जटिल आइपर्यो भने अझ त्योभन्दा बढी पनि हेरौँ के हुन्छ। राष्ट्रवाद नेपालमा असाध्यै साह्रै बिक्ने वस्तु हो, असाध्यै बिक्ने, बिकाउ हुन त राष्ट्रवाद। अब पहिला कुरा त राष्ट्रवाद भन्ने कुरो नै आफैमा ठिक हो कि होइन? राष्ट्रवाद हुनुपर्ने कि देशभक्ति हुनुपर्ने, यो कुरा आफैमा एउटा राम्रैसँग बहसको विषय हुनसक्छ। राष्ट्रवाद ठिक हो कि देशभक्ति ठिक हो? तर भइगयो एकछिनलाई राष्ट्रवाद र देशभक्ति भनेको एउटै हो भनेर मान्ने हो भने पनि हामी कहाँ अनौठो खालको राष्ट्रवाद, अनौठो खालको राष्ट्रवादले जरो गाडेको छ, गाडेको मात्रै होइन, झन्डै झन्डै मलाई लाग्छ अब त तीन पुस्तालाई गाँजिसक्यो, तीन पुस्ता नै भइसक्यो होला मलाई लाग्छ, गाँजिसक्यो। र त्यो राष्ट्रवादले हामीलाई कता पुर्याउने हो, के गर्दैछ मलाई थाहा छैन। नेपालमा नेपाली बन्नलाई, पक्का नेपाली बन्नलाई नेपालको माया गरेर, नेपालीलाई नेपालको भक्ति गरेर, नेपालको हित चाहेर नपुग्ने त्यो अनौठो राष्ट्रवाद डेभलप भएको छ। के हुनुपर्ने त भन्दाखेरि भारतलाई गाली गर्नुपर्ने, पहिलो त्यहाँबाट सुरु भयो, भारतलाई गाली गर्नुपर्ने। जति धेरै भारतलाई गाली गर्यो त्यति ठुलो राष्ट्रवादी। नेपाललाई माया गरेको छ कि छैन केही पनि थाहा छैन, जरुरी छैन, तर भारतलाई जति बढी गाली गर्यो त्यति ठुलो राष्ट्रवादी। अब यो आफैमा एउटा अनौठो कुरा छ। हामी अहिले बेला बेलामा सुन्छौँ कतिपय पञ्चायतको टाइमको प्रधानमन्त्रीहरू, राजा भन्दा पनि प्रधानमन्त्रीहरू, अरू व्यक्ति उहाँ महान राष्ट्रवादी हुनुहुन्थ्यो, उहाँलाई देशले सम्मान गरेन, सबै कुराहरू भनेको सुन्छौँ हामी निकैचोटि, राष्ट्रवादी। अनि उहाँले साँच्ची के गर्नुभएको थियो त राष्ट्रवादको नाममा? त्यो मान्छे जसको नाममा भनिन्छ मरिच मान्जी भनौँ, अब खुल्लै भन्ने हो भने मरिच मान्जीलाई राष्ट्रवादी राष्ट्रवादी निकै भनेको सुने मैले। कीर्ति बाबु, कीर्तिनिधि विष्ट असाध्यै शालीन मान्छे हुनुहुन्थ्यो व्यक्तिगत रूपमा, भलादमी मान्छे, तर उहाँलाई राष्ट्रवादी राष्ट्रवादी राष्ट्रवादी। अनि उहाँले देशकै लागि साँच्चीकै यो मुलुकको लागि उहाँले के गर्नुभयो त भनेर हेऱ्यौँ भने बडो गाह्रो छ। एक त पहिला कुरा त पञ्चायतकालको कोही पनि प्रधानमन्त्रीलाई म कुनै राम्रो कामको लागि जस दिन, म नराम्रो कामको लागि अपजस दिन दुइटै तयार छैन। किनभने एउटा खरदार पनि नियुक्ति गर्न नसक्ने व्यक्तिले के निर्णय गरोस् र के त्यसले राम्रो काम गरोस्, अब त्यो केही पनि छैन। तर पनि ल भइगयो राष्ट्रवादी भन्छन्, किन त भनेर राम्रोसँग ध्यान दिएर हेऱ्यो भने त्यो मान्छेले उहाँहरूले मुलुकको लागि के गर्नुभयो भनेर हेऱ्यो भने मुलुकको लागि के गर्यो त्यो राम्रोसँग थाहा हुँदैन। भारतसँग जोरी खोज्यो, भारतलाई गाली गर्यो, अनि त्यो बढ्दै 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 गएर कहाँ पुग्यो, भारतलाई गाली गरेसम्म पनि अझ एक तहको भयो। अनि चीनसँग नजिक भयो, चीनलाई सघायो, चीनसँग नजिक लग्यो नेपाललाई भने त्यो मान्छे राष्ट्रवादी भयो, महान नेपाली भयो। भारतलाई गाली, चीनलाई समर्थन, बिचमा नेपाल कोही पनि छैन, नेपाल कहीँ हुनुपर्ने छैन। नेपाल कस्तो हुनुपर्छ, नेपाललाई के गर्नुपर्छ, नेपाललाई माया गरेको गरेन, नेपाललाई के हित पुर्यायो त्यो चिज छैन। चीनको समर्थन गर्यो, भारतलाई गाली गर्यो। जति धेरै ठुलो आवाजमा भारतलाई गाली गर्यो त्यति धेरै ठुलो नेपाली हुने यो अनौठो प्रवृत्ति यहाँ विकसित भएको छ। विकसित मात्रै होइन, सम्भवतः यो राजा महेन्द्रको पञ्चायत आएदेखि बिस्तारै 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 सनै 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 सनैको नै यो कुरो फैलाइयो, यो कुरो मान्छेको दिमागमा राख्यो। अब तीन पुस्ता हुन लाग्यो। धेरैको दिमागमा राष्ट्रवादी भनेको चीनलाई समर्थन गर्ने, भारतलाई गाली गर्ने। अब यो कुनै नेपालको लागि राम्रो हो? म यहाँ भारतलाई भारत राम्रो, भारतले गजब काम गरेको छ म भन्दिनँ, त्यो भन्नमा बसे होइन। मेरो भनाइ त्यो पटक्कै होइन। भारत हेपा छ, मिचा छ, ठुल्डाई प्रवृत्ति छ र त्यो ठुल्डाई प्रवृत्तिले गर्दाखेरि, मिचा प्रवृत्तिले गर्दाखेरि सम्भवतः नेपालीहरूको अन्तर्मनमा, धेरै धेरै नेपालीहरूको अन्तर्मनमा कतै भारत विरोधी एक प्रकारको भावना छ, त्यो छ। अब त्यसैलाई क्यास गर्नको लागि, त्यसैलाई बजाउनुको लागि बिस्तारै भारत विरोधी मात्रै काम गरेर नेपालमा राष्ट्रवादको अनौठो परिभाषा स्थापित गरियो र जुन छ राष्ट्रवाद, जुन अघि मैले व्याख्या गरेको राष्ट्रवाद जुन थियो, मैले अघि भने नि, जुन भारतलाई गाली गर्ने अनि बाई डिफल्ट भारतलाई गाली गर्दा गर्दै अब के हुन थालेको छ बिस्तारै भारत मात्रै होइन, डेमोक्रेटिक वर्ल्डलाई गाली गर्ने, भारतीय विस्तारवाद, अमेरिकी साम्राज्यवाद। जति ठुलो साम्राज्यवाद भनेको अमेरिकाले कहाँ आएर हामी कहाँ साम्राज्य फैलाउन आयो, त्यो कतै छैन, त्यो भन्नु पर्दैन। अमेरिकी साम्राज्यवाद, भारतीय विस्तारवाद भनेर उफ्रिएपछि, कराएपछि, चिच्याएपछि बडो ठुलो नेपाली हुने त्यो जुन भाष्य न्यारेटिभ जुन सेट भएको छ नेपालमा, त्यसले गर्दाखेरि हुँदा हुँदा अनि त्यो बिस्तारै कहाँनिर गएर डोरिन गएको छ भने बिस्तारै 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 एकल काँटे आइसोलेसनमा बस्ने एक प्रकारको अनौठो ठाउँमा, जस्तो अहिले मैले हालसालै देखिरहेको छु, नेपालको समृद्धिको लागि गाँजा चाहिन्छ भन्ने खालको उठिरहेको छ कुराहरू। गाँजा अभियान चलाइरहेछ। म गाँजाको विरोधी होइन, गाँजा अमेरिकाले खोलेको छ, क्यानाडाले खोलेको छ भने गाँजा खोले हुन्छ, व्यवस्थित भएर खोले हुन्छ। म त गाँजाको विरोधी, त्यसको आर्थिक बाटोतिर मैले जान खोजेको छैन। तर त्यो गाँजा चाहिन्छ भन्दा भन्दै के त भन्दाखेरि निषेध, एलोप्याथीलाई निषेध, पश्चिमी प्रणालीलाई निषेध, अनि गाँजा चाहिन्छ किन, मास्क लाउनु भनेको खराब हो पनि सुरु भएको छ बिस्तारै। मास्क लाउनु खराब, गाँजा खानुपर्छ, गौमूत्रले काम गर्नुपर्छ। अब यो राष्ट्रवाद हुँदा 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 कहाँनिर ल्याएर अब जोत्न खोजिरहेछ भनेदेखि एउटै जङ्गलमा बस्नुपर्ने, अरू कोहीसँग कसैसँग अलि फराकिलो भएर ए बाबा हामीसँग जे छ, हामीसँग भएको संस्कृति, हामीसँग भएको ज्ञान गुण पुरानो त्यसलाई राखौँ, तर कसैले त्योभन्दा त्यसलाई परिष्कृत गरेर कुनै चिज अरूले बनाएको छ भने त्यसलाई ग्रहण नगरौँ, त्यसलाई निषेध गरौँ भन्न थालेपछि त सिद्धिको। अनि त हामी जङ्गलमा बसे भयो, जङ्गलमा गएर मजासँग खालि उही नङ्ग्रा पालेर हे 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 गरेर उफ्रिएर नाचे त हो नि। अब त्यो खालको प्रवृत्ति पनि बिस्तारै डेभलप भएको छ। सायद यो अहिले अब यहाँ गजब कम्प्लेक्स गेम भयो। एकातिर त्यो खालको भाष्य राष्ट्रवादको, राष्ट्रियता भनेको त्यो, अर्कोतिर पुरातन र पश्चिमा वा अरूलाई निषेध गर्नुपर्ने खालको भनाइ, त्यसमाथि अनि कम्युनिजमप्रतिको अजीबको मोह, त्यो मोह फेरि डेभलप भएको छ। कम्युनिस्ट, चीनप्रतिको प्यार, चीनप्रतिको मोह, चीनप्रतिको भक्ति, अनि सँगसँगै अनि कम्युनिजम। अब यो सबै मिलेपछि त के भयो? यो सबै मिलेपछि त जम्मै एकै ठाउँमा आएपछि कहाँ पुग्ने भयो? तपाईँ एकदम आदम युगमा, पुरातन युगमा कोहीसँग बोल्नै नमिल्ने, बोल्नै नसक्ने, टाढा। वास्तवमा यहाँ कम्युनिजम ठ्याक्कै नआएको मात्रै हो, तालिबान पनि त्यही हो, त्यही राष्ट्रवाद, यही खालको चाहिँ कन्जर्भेटिभिजम। कन्जर्भेटिजम भने कन्जर्भ गर्ने कन्जर्भेटिजम होइन है, फेरि कन्जर्भ गर्ने कुनै आफ्नो पुरानो चिजलाई कन्जर्भ गर्नलाई कन्जर्भेटिभ भन्छ। वास्तवमा कन्जर्भेटिभ भन्नाले अनुदार एकदम पुरानो उसमा जाने हो। अब तालिबान पनि त्यही हो, क्लासिकल कम्युनिजम पनि त्यही हो। साँच्ची भन्ने हो भने भयभरको दुनियाँभरि संसारभरि जहाँ तहीँ हेर्ने हो भने टोटालिटेरियन स्टेट भने के, सर्वसत्तावादी राज्य प्रणाली भने के? सर्वसत्तावादी राज्य प्रणालीले जहिले पनि के गर्छ त भन्दाखेरि कुनै व्यक्ति, परिवार, समूह, सम्प्रदाय, वा संस्था अथवा समूह अरूभन्दा विशेष, फरक, त्यो विशेष बनाउने। कम्युनिजम, कम्युनिस्ट स्टेटले के गर्छ? कम्युनिस्ट पार्टी अरूभन्दा विशेष। मिलिट्री रुलले के गर्छ? मिलिट्री भन्ने इन्स्टिट्युसन अरूभन्दा विशेष। तालिबान जस्तोले के गर्छ? इस्लाम वा सुन्नी धर्म अरूभन्दा विशेष, स्पेसल। दक्षिणपन्थी राष्ट्रवादले के गर्छ? फलानु परिवार, फलानु व्यक्ति विशेष अथवा फलानु सम्प्रदाय विशेष। यो गर्दै गर्दै अन्तिममा यो भनेको के भने पुरै खुलापन डेमोक्रेसीको अगेन्स्टमा एउटा कुनै व्यक्ति वा समूहलाई चाहिने विशेष मानेर उसलाई सत्तामा शक्तिमा सधैँ राख्नुपर्छ, उनै हो सबैको पूज्य बनाउनु पर्ने। र त्यो क्रममा अब ठ्याक्कै यो क्रममा त्यसरी बनाउँदाखेरि तपाईँले ध्यान दिएर हेर्नुभयो भनेदेखि यो टोटालिटेरियनहरू जति छन्, चाहे त्यो लेफ्ट टोटालिटेरियन होस्, चाहे राइट विङ टोटालिटेरियन होस्, चाहे मिलिट्री होस्, यी सबैको भाषा एउटै हुन्छ। फेरि अन्तिम भाषा के हुन्छ भने गजब मजाको भाषा हुन्छ, कलेक्टिभिस्ट भाषा। व्यक्तिका कुरा गर्दैन यिनीहरू, व्यक्तिको स्वतन्त्रताको कुरा गर्दैन। इस्लाम खतरेमा है, राष्ट्र खतरामा छ, मुलुकको स्वाधीनता, सर्वहारा वर्ग, एकजना व्यक्तिको कुरो छैन। एकदम ठुला कुरा गर्यो, ठुला कुरा गर्यो, तर अल्टिमेटली के आइसोलेसनमा राख्ने, मुलुकलाई समाजलाई कुनामा राख्ने र एकजना व्यक्ति वा एउटा परिवारले वा एउटा समूहले राज्य गर्ने, त्यो खालको अनौठो यो गजबको कम्बिनेसन छ। यो घुम्दै फिर्दै आएर थ्योरी प्लस प्र्याक्टिस प्लस जम्मै टोटालिटेरियन भनेको जम्मैको यो खालको चिजहरू छ र यो वास्तवमै खतरनाक छ। र अब तर आम जनता, फेरि आम मान्छे, आम जनताको लागि यो असाध्यै भावनात्मक कुरा हुन्छ। राष्ट्रको छैन, अस्मिताको कुरो छ। हाम्रो जमिन लिन लाग्यो, हाम्रो जमिन लिन लाग्यो, हाम्रो संस्कृतिमा धावा बोल्यो, हुँदैन भनेपछि त अब उफ्रिन परिहाल्यो, उफ्रिन परिहाल्यो। त्यो हो कि होइन भन्दा पनि त्यो यति सजिलोसँग मान्छेको कमलो भावनामा खेल्न सकिन्छ कि त्यसबाट त्यो खेलिन्छ। र अनि तर वास्तवमा जसले यो खेलाइरहेछ त्यो मान्छे आफै राष्ट्रवादी चाहिँ हुँदै होइन, त्यो मुलुकलाई माया गर्ने मान्छे होइन, उसको भक्ति अन्तगतै छ, अन्तैगतै छ। ऊ चाहिँ बाहिर यहाँ बसेर भावनामा खेल्नलाई राष्ट्रवाद, आम जनतालाई बेवकुफ बनाउनलाई, तर अन्तमा चाहिँ त बुझाउने कहाँ हो? वास्तवमा यो तत्त्व जस्तो अराष्ट्रिय तत्त्व कोही पनि छैन भनेर भन्छु म। हामी एक्सट्रिमिजममा गइ नै सकेको भनेर त म अहिले भन्दिनँ, तर हामी त्यतापट्टि डोरिँदैछौँ, हामी त्यतापट्टि डोरिँदैछौँ। बिचमा माओवादी जनयुद्ध भएर माओवादी जनयुद्धको बेलामा जुन एक्सट्रिमिस्ट खालको भन्छ त्यो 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 त्यसलाई पोलिटिकलै मानौँ, त्यसलाई पोलिटिकली स्ट्रगल मानौँ, मान्ने हो भने पनि अहिले जुन जम्मै एक्सट्रिममा आइरहेछन्, राष्ट्रवाद पनि एक्सट्रिम राष्ट्रवाद, राइटिस्ट राष्ट्रवाद एक्सट्रिम, कम्युनिस्टहरूको साम्यवादी टोटालिटेरियनहरूको पनि अहिले एक्सट्रिममै जाने मुडमा देखिन्छ होइन। कस्तो खालको त भन्दाखेरि वास्तवमा हुने भएदेखि त, सक्ने भएदेखि त यिनीहरूले जुन भन्थे पहिला बहुदल मान्छौँ बहुलवाद मान्दैनौँ, त्यो भने के? बहुदल मान्छौँ बहुलवाद मान्दैनौँ। इजम त एउटै मात्रै हुन्छ, वाद त एउटै मात्रै हुन्छ। त्यो वाद के? उहाँहरूको नजरमा साम्यवाद वा समाजवाद एउटै मात्रै हुन्छ। बहुदल हाम्रो छाताभित्र मुनतिर बसेर सबैजनाले राज्य गर्नु, रमाइलो गर्नु, आनन्द गर्नु, तर हाम्रो सिद्धान्त हाम्रै मात्रै लागु हुन्छ। कम्युनिस्ट पनि एक्सट्रिममा जाँदैछ, राइटिस्टहरू पनि एक्सट्रिममा जाँदैछ। अब बिस्तारै सम्भव छ धार्मिक रूपमा पनि यो आउने सम्भावना बढ्छ। जब जब यो ट्रेन्ड बढ्दै जान्छ सबै एक्सट्रिममा जान्छ। तर असाध्यै रमाइलो कुरा चाहिँ के भने नेपालमा अहिले देखा परेको एकदम फरक विचारधारा राख्ने मान्छेहरू, असाध्यै फरक विचारधारा राख्ने मान्छेहरू, राइटिस्ट एक्सट्रिमिस्टहरूको र राजावादीको र कम्युनिस्टहरूको आइडियोलोजी त कतै पनि मिल्दैन, दुइटैको बेग्लै बेग्लै एक्सट्रिम छ। तर कहीँ एउटा पोइन्टमा आएपछि फेरि दुईजनाको कुरा मिल्ने, दुई तरिकाको कुरा मिल्ने, अनौठो छ। अहिले भारतलाई गाली गर्न, भारतको विरोध गर्न, जनतालाई राष्ट्रवाद भड्काउन त फेरि सबैजना एकै ठाउँमा आउँछन् नि। This is very interesting. अहिले एमसिसीमा जे भइरहेछ त्यो पनि एक्ज्याक्टली त्यही नै हो। उहाँहरूलाई कसैलाई पनि एमसिसी चाहिन्छ वा चाहिँदैन भन्ने होइन, एमसिसी आएर के हुन्छ के हुँदैन भन्ने होइन। उहाँहरूलाई चिन्ता के भने हाम्रो जुन हाम्रो सिद्धान्त कायम भइसकेको थियो, हाम्रो प्रभाव जुन कायम भइसकेको थियो, अझ हाम्रो मालिकको प्रभाव जुन कायम भइसकेको थियो, त्यो प्रभाव घट्ने हो कि अमेरिकनको पैसा आएपछि, अमेरिकनले काम गरिदिएपछि। त्यो कारणले यो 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 अहिले एकदम भयानक विरोध जुन भइरहेछ यसको कारण त्यो हो। त्यसो भएर एक्सट्रिमिजम चाहिँ एक्सट्रिमिजमै हो, तर फरक फरक धारको एक्सट्रिमिजम, तर सबैजना कन्जर्भ हुन खोज्दैछ, पोलराइज हुन खोज्दैछ। अब कहाँनिर गएर यो गएर एन्ड हुन्छ, कस्तो हुन्छ म भन्न चाहिँ सक्दिनँ, तर यो भइराखेको छ, एकदमै भइरहेछ। जुनसुकै कामको, जुनसुकै पार्टीको, जुनसुकै समूहको पनि एउटा सिद्धान्त होला, सिद्धान्त ब्रोड गाइडलाइन, कसरी म चल्ने कसरी नचल्ने भन्ने ब्रोड गाइडलाइन त होला, सिद्धान्त होला, मिसन होला, अल्टिमेटली म यहाँ पुग्छु वा मुलुकलाई यहाँ पुर्याउँछु भन्ने अब्जेक्टिभ होला, 5 वर्षमा म यहाँ पुर्याउँछु भनेर। तर रमाइलो के देखिन्छ भने अधिकांश नेपालका राजनीतिक शक्तिहरू, राजनीतिक व्यक्तिहरूमा मतलब 5 वर्षपछि म यहाँ पुग्छु, यहाँ पुर्याउँछु भन्ने त्यो सोच पनि पटक्कै छ जस्तो लाग्दैन। चुनाव लडेर जित्ने, ल चुनाव लडेर जित्ने, चुनाव लडेर जित्नको लागि मात्रै जित्ने कि केही गर्नको लागि जित्ने? केही गर्नको लागि भने चुनाव लगेर जित्ने मात्रै, त्यो जित्ने मात्रै, जित्नको लागि जित्ने भन्ने कुरा भएन। के गर्नको लागि जित्ने भन्ने मेनिफेस्टो बनाउँछन्, घोषणापत्र आउँछ, यो आउँछ, त्यो आउँछ, तर त्यो आजको भोलि बिहान त्यो बिर्सिने भएपछि त अब्जेक्टिभै नभइसकेपछि अनि त्यहाँबाट कहाँबाट पोलिसी हुन्छ? जससँग त्यो 2 वर्ष अगाडि हेर्ने दूरदृष्टि नै छैन, वातावरणको मूल्याङ्कन गर्ने क्षमतै छैन, त्यो मानिसले भिजन कहाँबाट राखोस् होइन? भनेको त अब्जेक्टिभसम्म पनि छैन। म यहाँ पुग्न चाहन्छु भने ड्रिम पनि वास्तवमा राम्रोसँग छैन। समस्या त्यो हो। पार्टीहरू बेग्ला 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 बेग्लै छन्, तर उहाँहरूको पनि उहाँलाई आफैलाई क्लियर छैन मैले के पाउने के लिने भनेर। अनिखेर त के हुने भयो, अनिखेर के हुने भयो? यही जुन अहिले भइरहेको छ त्यही हुने भयो। मजाको चाहिँ नि तदर्थवादमा मुलुक चल्ने भयो। अब तर अब अहिले समस्या चाहिँ अघि हामीले सुरु गरेको कुरा गर्दै गर्दाखेरि मैले सुरु गरेको थिएँ वही राष्ट्रवाद घुम्दै फिर्दै फिर्दै, तर के तिनीहरूको चाहिँ भिजन छ जस्तो लाग्यो मलाई। त्यो भिजन होइन, तिनीहरूको अब्जेक्टिभ छ, तिनीहरूको अब्जेक्टिभ छ, क्लियरली अब्जेक्टिभ छ। मुलुक बनाउने यताउता होइन कि हामी यो मुलुकलाई यस्तो आइडियोलोजीमा लगेर कोच्छौँ, यस्तो ठाउँमा लगेर बन्द गर्छौँ, त्यसपछि चलाउनेले चलाउला भन्ने छ कि त्यो एक ठाउँ पुर्याउँछु भन्ने खराब होला त्यो, तर त्यो चाहिँ उहाँहरूमा चाहिँ छ जस्तो लाग्छ। अर्को पक्ष सोकल डेमोक्रेटिक भन्ने पक्षसँग म कहाँ पुग्ने हो, कहाँ पुर्याउने हो, मुलुक कहाँ पुग्छ भन्ने अन्दाज पनि छैन। अन्दाजै नभइसकेपछि आफू कहाँ पुग्छ भन्ने गन्तव्य हुने कुरै भएन। पब्लिकमा फ्रस्ट्रेसन किन आयो भन्छु म। पब्लिकमा फ्रस्ट्रेसन आएको छ, पब्लिकमा फ्रस्ट्रेसन किन आयो, कसरी आयो भने आखिर पब्लिकमा फ्रस्ट्रेसन यो कारणले यसरी आउँछ, डेलिभरी नभएर, एकदम डेलिभरी नभएरै हो, तर डेलिभरी दिने मान्छेलाई डेलिभरी दिनुपर्छ भन्ने थाहै नभएपछि डेलिभरी हुने कुरै भएन। डेलिभरी दिनुपर्ने मान्छेलाई मेरो काम यो, म यहाँ पुग्छु भन्ने, मैले अघि नै त्यही भनिरहेको, अघि म यहाँ पुग्छु भन्ने उहाँहरूलाई थाहा नभइसकेपछि, यहाँ पुग्छु भन्ने अन्दाज नभइसकेपछि अनि के हुन्छ? यहाँ पुग्ने नै अन्दाज नभइसकेपछि त के दिने के गर्ने नै थाहा भएन। डेलिभरी नभएपछि फ्रस्ट्रेसन आउँछ। यो वास्तवमा हामी विशेष साइकलमा छिर्न थालिरहौँ, चारैतिरबाट अप्ठ्यारो, यो अप्ठ्यारो, यता गर्ने कि उता गर्ने, के गर्ने के गर्ने, मतलब एउटा गल्ती गर्यो अर्को गल्ती, अर्को गल्ती गर्यो अर्को गल्ती बाट फसिरहेछौँ। छिटो नसम्हाल्ने हो भने, छिटो नसम्हाल्ने हो भनेको मतलब हामीले एउटा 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 ढङ्गसँग हामी यो गन्तव्यमा पुग्ने, हामी यति हदसम्म खुला हुने, यति हदसम्म बन्द हुने, ल बन्दै हुने भए पनि यति हदसम्म बन्द हुने, कुरो क्लियर होइन। त्यो नभइसकेपछि त यो समस्या आउनु यो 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 हामीलाई थाहै छैन हामी कहाँ जाँदैछौँ किन जाँदैछौँ भन्ने नै थाहा नभइसकेपछि त के गर्छौँ थाहा हुने भयो, के गर्छौँ थाहा नभएपछि डेलिभरी हुने भएन, डेलिभरी नभएपछि पब्लिकमा, आम जनतामा त अजीबको निराशा छाउने नै भयो, चाहे त्यो बाह्य वातावरण होस् चाहे आन्तरिक वातावरण होस्। अवसर बाह्य वातावरणले सधैँ एउटा अर्गनाइजेसनलाई होस्, मुलुकलाई होस्, पार्टीलाई होस्, बाहिरको वातावरणले सधैँ अवसर र चुनौती दिइरहेको हुन्छ। पण आन्तरिक वातावरणले भनेको म भित्र, अर्गनाइजेसनभित्रको, मुलुकभित्रको आन्तरिक वातावरणले तपाईँले के सिकाइरहेको हुन्छ, के बताइरहेको हुन्छ भने कति तपाईँमा स्ट्रेन्थ छ, कति विकनेस छ। अब रणनीति भने के, स्ट्राटेजी भने के? Matching that opportunities and threats that is being offered from environment, external environment with your strengths and weaknesses. यो दुइटालाई म्याच गर्नु नै रणनीति बनाउनु हो। अब यहाँ अघि जति पनि मैले कुरा गरेँ, धेरै जसो समय मैले कहाँ खेर फालेँ त भन्दाखेरि हाम्रो विकनेस, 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 विकनेसमा कुरा सिद्ध्यायौँ हामीले, खर्च गऱ्यौँ विकनेसमा। स्ट्रेन्थमा हामीले केही बोल्नै पाएनौँ, बोलेनौँ, मैले बोलिनँ। स्ट्रेन्थमा किन बोलेन भने स्ट्रेन्थलाई त हामीले दबाएर राखेका छौँ, स्ट्रेन्थलाई हामीले युजै गरेका छैनौँ। हामीसँग भएको साँच्चीकै स्ट्रेन्थ के हो, होइन? अब अपर्च्युनिटी के हो त भन्दाखेरि ए बाबा, ए बाबा, यो मान्छे हामी सधैँ रुन्छौँ क्या। यहाँ म बेला बेला देख्छु पढाउँदाखेरि पनि, अन्त पनि कसैलाई पनि सोध्यो भने के भन्छ, नेपालको किन विकास नभएको? विद्वानदेखि लिएर सानो मान्छेसँगसम्म पनि सोध्यो भने अलिकति पढे लेखेको, नेपालमा किन विकास नभएको? पोलिटिकल इन्स्टेबिलिटी, राजनीतिक अस्थिरता, कुनै पनि प्रधानमन्त्री 5 वर्ष बसेन। तर इटाली जस्तो मुलुकमा कतिवटा सरकार वर्षको फेरिन्छ, ध्यान दिएर हेर्ने हो भने कति फेरिन्छ, तर त्यहाँको विकास दर कहिले पनि रोकिएको छैन सायद। अब अवसर, अनि हामी अर्को एउटा सधैँ रोना रुन्छौँ क्या, सानो के ए के अरे के यत्रो त बजार छ, के पनि हुँदैन यहाँ, केही पनि ग्रोथ हुँदैन। ए बाबा, हामी यहाँ यत्रो बजार छ, तर अरू कतै जानु पर्दैन। 30 करोडको उत्तर प्रदेश मात्र हेरौँ, जहाँ झुत्रे चप्पलदेखि लिएर, झुत्रे चप्पल कामै लाग्ने झुत्रे चप्पलदेखि लिएर हाइली सोफिस्टिकेटेड गाडीसम्म बिक्छ। त्यो बजार त सँगै छ त। उत्तर प्रदेश, बिहार, बङ्गाल धेरै पर्न जाउँ, त्यहाँ बेच्ने सामान हामीसँग छैन, बनाउन सक्दैन, हामी जान्दैनौँ, हामीसँग छैन। जति पनि छ, जति पनि छ अवसर। अवसर म सधैँ भन्ने गर्छु कि रमाइलो चाहिँ एउटा अवसरको कुरा गर्दाखेरि हामी सधैँ 10 लाख मान्छे ल्याउनको लागि रुन्छौँ टुरिस्ट। भ्रमण वर्ष बनाएर 10 लाख, 10 लाख आयो भने अब 10 लाख आएन, 8 लाख मात्रै आयो भ्रमण वर्ष मनाएर। वर्षको 20 करोड बुद्धिस्टहरू निस्किँदा रहेछन् धर्मयात्राको, तीर्थयात्राको लागि विश्वभरबाट। वर्षको 10 करोड हिन्दू निस्किँदो रहेछ तीर्थयात्राको लागि हरेक वर्ष। र हरेक हिन्दूको तीर्थयात्रा तबसम्म पुरा हुँदैन जबसम्म पशुपतिनाथ नआउन्जेलसम्म। कुनै पनि बुद्धिस्टको तीर्थयात्रा तबसम्म पुरा हुँदैन जबसम्म सारनाथ, बोधगया, कुशीनगर र लुम्बिनी नआउँदासम्म। त्यो 30 करोड मान्छेको तीर्थयात्रा पुरा हुँदैन जबसम्म नेपाल नआइकन। 30 करोडमा 10 करोड मात्रै आयो भने कति हुन्छ? 3 करोड। 3 करोड आयो भने के हुन्छ? 3 करोड आयो भने हामी चिया मात्रै खुवाएर मर्सिडिज चढ्ने हुन्छौँ। तर हुनु पर्यो के? हुनु पर्यो के? छाती हुनु पर्यो 3 करोडलाई एकोमोडेट गर्ने। अब यहाँ ढुङ्गा हानिन्छ, यहाँ गाली गरिन्छ, यहाँ यस्तो हुन्छ, यहाँ धोती धोती भन्छ भनेर भन्यो भने त आउँदैन त, आउँदैन त, होइन? त्यो वातावरण बनाउनु पर्छ। अवसर त कति छ नि, हामी बेला बेलामा भन्छौँ जलस्रोतभन्दा धेरै ठुलो अवसर छ।
त्यसको लागि राम्रै विहङ्गम कुरा गर्नुपर्ने हुन्छ, ढङ्गैसँग बस्नुपर्ने हुन्छ। अझ तर छ, जति पनि छ, हाम्रो आफ्नो कमजोरीलाई हटाउनु पर्यो। सबभन्दा पहिला कमजोरीलाई हटाउनु पर्यो, हीन भावना त्याग्नु पर्यो, लघुतावासबाट ग्रस्त भएर जति बेला पनि गाली मात्रै गर्ने, खुल्ला हुन सक्यो भने यो मुलुकमा अवसर जति पनि छ।